साथीहरु, आज हामी तपाईलाई यस भिडियो अन्तर्गत रहेर लाइसेन्स प्रिन्ट भएको छ छैन कसरी चेक गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले पनि मोबाइलबाट सजिलैसँग आफ्नो लाइसेन्स प्रिन्ट भएको छ छैन नयाँ तरिकाबाट चेक गर्न सक्नुहुनेछ। जस्ट त्यसको लागि तपाईले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि सर्च बारमा जानुहोस्। सर्च बारमा गएपछि तपाईले लाइसेन्स प्रिन्ट चेकआउट भनेर सर्च गर्नुहोस्। अब लाइसेन्स प्रिन्ट चेक भनेर तपाईले सर्च गर्न साथै तपाईले यहाँ देख्न सक्नुहुनेछ लाइसेन्स प्रिन्टको अवस्था भनेर। जस्ट तपाईले लाइसेन्स प्रिन्ट अवस्थामा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तल तपाईले देख्न सक्नुहुनेछ लाइसेन्स प्रिन्ट अवस्था भनेर, जस्ट तपाईले लाइसेन्स नम्बर भनेको छ। अब तपाईले कुन चाहिँ लाइसेन्सको लाइसेन्स प्रिन्ट भएको छ छैन चेक गर्न खोज्नु भएको छ उक्त लाइसेन्स नम्बर यहाँ राख्नुहोस्। जस्ट तपाईले अब लाइसेन्स नम्बर राखिसकेपछि यसलाई चेकमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईले लाइसेन्स प्रिन्ट अवस्था भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ निम्न लाइसेन्स नम्बर प्रिन्ट भएको छैन भनेर। यदि तपाईको लाइसेन्स प्रिन्ट भएको छ भने तपाईको यहाँ लाइसेन्स प्रिन्ट भएको छ भनेर देखाउँछ भने, प्रिन्ट भएको छैन भने यस्तो देखाउँछ निम्न लाइसेन्स नम्बर प्रिन्ट भएको छैन भनेर। हो, यसरी तपाईले सजिलैसँग आफ्नो लाइसेन्स प्रिन्ट भएको छ छैन नयाँ तरिकाबाट चेक गर्न सक्नुहुनेछ। पुरानो तरिकाबाट तपाईले अहिले चेक गर्न सक्नुहुन्न। यो तरिकाबाट तपाईले सजिलैसँग आफ्नो लाइसेन्स प्रिन्ट भएको छ छैन आफ्नै मोबाइलबाट एकै मिनटमा चेक गर्न सक्नुहुनेछ। Thank you for this video watching.